तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
मैले प्रकाश चन्द्र सरलाई भनेको सर अहिले बिरामी बिरामी छु, म गीत गाउन सक्दिनँ कि क्या, हरेक दिन कार्यक्रमका कार्यक्रम पऱ्यो भनेको थिएँ अस्ति। हजुरले गीत गाउनै पर्दैन आएर उभिनु थियो, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ, यस्तो ताली बज्छ सौरहमा स्वर त आफै हराएर आउँछ भन्नुभएको थियो। यहाँले ताली नलाउँदा यहाँ स्वर पनि आउँदैन। कार्यक्रममा हिँड्दा हिँड्दा हजुर जोत्दा जोत्दै थाकेको गोरु जस्तो भइरहेछ भन्नुभएको छ। यहाँ आमाहरू दिदीबहिनी देखिरहेको छु, मलाई तिजका गीतमा त्यस्तै माया गर्नुहुन्छ कहिले। ए हेर्न ओइ बाटुली यसरी हो नाच्ने, ए बारुली कम्मर मरकै भाँच्ने, हेर्न ओइ बाटुली यसरी हो नाच्ने भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। ए लरकै लरक्यो रातो सारी भुइँमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा, भन्देऊ न कुन चाहिँ राम्रो हामी दुईमा भन्ने गीतलाई पनि माया गर्नुभएको थियो। अनि गीत पनि मैले गाउने, ताली पनि मैले हान्नु पर्ने अरे। त्यहाँ आमा आनन्द गुर्ज्या छ भन्नु, यसो ताली लाए पनि हुँदो कि घर भैँसी भोका यो काले बल्ल मुन्टियो भनेर हो कि। ल सबैको ताली फेरि 1 2 3 4, 1 2 3 4। ए जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई, हे जामने जान छेउरा माया पोखरा फेवा ताल घुम्नलाई। यो गीतलाई पनि माया गर्नुभएको थियो। माया गर्दा गर्दै पराठा त पानीपुरी बेच्ने भएको थियो। ए कार्नी थियो बाइक थियो साइकल किन्न पर्यो, हेर्दा हेर्दै व्यापार पनि चटपटेमा झरो, आफ्नो त व्यापारै छैन घटेको, हे बुझिएन पोरै लगानी नि थोरै, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको। ले हेर्नुहोस् अझ बिचार्दै कति हो दाम पनि भन्थ्यो अझ। ए खाम बहिनी खाम जम्मा 20 रुपियाँ दाम, ओए ओए खाम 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 जम्मा 20 रुपियाँ दाम। यसलाई पानीपुरी बेची बनाउनु भएको थियो। अघि पाल झन् बढी माया गर्नु भएको छ क्या, त्यो लौरी हराएर मऱ्यो त्यो लौरी अहिलेसम्म भेटिहाल्यो। हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो लौरी हरायो मेरो माइत जाँदा टेकनी। ल न सबैले गाउन के जान्छ र हाम्रो। ल त हे लौरी हरायो मेरो माइत जाँदा टेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी, हे छाता हरायो मेरो पानी आउँदा छेकनी। यति आएछ त भयो के। मलाई त कोही पनि कार्यक्रम गयो भने मलाई कलाकार हो जस्तै लाग्दैन। म त आफ्नै घरमा गएको जस्तो लाग्छ, आफू पिँढीमा बसेको, सबैजना आँगनमा बसेको रमाइलो गरेको जस्तो लाग्छ। मलाई कलाकार नसम्झनु होला, आफ्नै दाई भाइ छोरो नाति एउटा श्रीमान चाहिँ नसम्झनुहोस्, बिहा गरिसकेको छु, अरू जे सम्झिनुहुन्छ भन्दै अहिले पनि एउटा गीत गाउँछु। आज अमेरिकै गाउँ किन त्यो धेरै गाएँ गाँठे झ्याउलै गाउने हो। ल अमेरिकै गाउँ भनेको ताली बस्छ कतिले भन्नुभएको छ, ठिकै भयो, थोरै भयो। त्यो गीत गाउनै गाह्रो हजुर। ए मलाई अमेरिका ए मलाई जापान पनि ए मलाई बेलायत नि यही भन्दा भुँडीभित्र पुज्छ हेर्नुहोस्, सास फेर्न मिल्दैन। हे लैलो भैँसी दुहुन्छु दुई गिलास दुध खान्छु, हे मलाई बियर पनि ए मलाई हुस्की पनि ए मलाई पोसिलो नि यही। साथ त पेट त यहीँ छ। यो गीत पछि गाउँला, अहिले पनि एउटा गीत गाउँछु सुरुमा। छिनछिन बन्ने चुरा मुटुभित्रै बसेकी मायालाई कहाँ बिर्सेको छु र। मेरो आफ्नै शब्द मेरो आफ्नै सङ्गीत हो। मलाई सम्झना भण्डारी बहिनीले पनि स्वरमा साथ दिनुभएको छ। ज्वाइँ साहब ज्वाइँलाई पठाएछु बहिनी। हाम्रो ज्वाइँको जोडी अचम्म छ। यहाँ आउने दुईटी मोटे मध्ये एउटा मोटेको बुढा उति लुखिरहनु पऱ्यो, चस्मा लाउने भाइ ज्वाइँ नमस्कार। लाई बर त्यस्तो मोटी बिहा र तिम्रो ज्यान कहिले उस्किने भयो।
कोड चाहियो, कसलाई पठाउनु पर्यो? ढङ्ग पुगेन त्यहाँ। यो लास्टबाट 2 नम्बर ट्र्याको, अब के हो त्यो मोबाइल। ठिक छ, अलि बढाइदिनुहोस्, यही हो। ल त सबै हात माथि ल त, सबैको हात माथि ल। हा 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 हा। हेलो हेलो, यसलाई बढाइदिनु है। हा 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 हा। ल है, सबैको हात माथि ल त, कति देख्दो रहेछ? आहा ना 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 है ल। हा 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 हा। हे अरू होइन तिमी हौ मेरी, हे मन मान्दैन झोरलो कैन सिन सिन। अरे छाता हरायो मेरो पानी आउँदा छेकनी छाता हरायो। ल आफै ताली बजाउन मैले ताली मार्नै सकेन त। हेर्नु त, नाच्यो भने कति संसार उज्यालो। अहिले म नाचिरहेको छु, गाइरहेको छु, न बुढीको पिर, न छोराछोरीको पिर, न आमाको पिर, अलि आनन्द क्या हजुर। यो मेलामा आउने भनेको यसो हेर्छु क्या, दुःख त घरमै छ नि, किन यहाँ आउनुपर्छ? यहाँ आउनु त हाँखान आउने नि हो के भन्नु त। आज मेला जाऊँ त रमाइलो गर भन्यो नि त हिँड्ने बेलामा। आज मेला जाऊँ त हुम्म परेर बस्नु त कोही नि भन्दैन। त्यो त घर आउँदा हुम्म त घरमै बस्यो भने। म त यसरी हिँड्दा त ढक्क हेर्नुहोस्, यस्ता पिर सिर सब सट्ट छोड्ने, रमाइलो गर्ने, घर आएपछि फेरि पिर त्यही हो क्या हेर्नुहोस्। यता पनि गर, उता पनि गर, त्यो पनि गर, यो पनि गर, काम त छँदैछन्, त्यसबिच पनि रमाइरहनुपर्छ भन्ने मेरो मान्यता हो। कति छ समय? एउटा टाइम मिल्छ? ए मिल्छ रे ल। अहिले पनि साँझ साँझ पर आरती जगाउनु पर्ने भयो हजुर। आरती जगाउनु पर्यो। ह्यान्डब्याग रेडी छ नि हाम्रो? ह्यान्डब्याग रेडी चाहिन्छ मलाई अब।
हेलो।
खोइ यसलाई अब हेऱ्यो माइक दुर्गाले समात। अब यहाँ चप्पैले गाउने हो, रात पछि चाहिँ भजन गाउनु पर्यो एउटा चाहिँ। यो भगवान् सम्झ भोलि मरेपछि क्या हो क्या हो, नर्क छ स्वर्ग छ भन्छन्, छ्यात्त नर्क आएको त बरात हो नि हजुर, धर्म त गर्नु पर्यो नि ल। श्री पशुपतिनाथ कि मैले यसरी श्री पशुपतिनाथ कि भन्दा दुईटा हातले जय भन्यो भने म मरेपछि स्वर्ग जान्छु भने हजुर। होइन, जय हात तल राख्ने हो, आफूले पनि जय नभन्ने, अर्काले पनि कोटेर नभने, त्यो कालेले भन्दा जय भन्नुपर्छ हामीले भनेर हात तल राख्यो भने नर्क र पाताल भन्नु तल हुन्छ हजुर। म मरेपछि नर्कै जान्छु भने हाल्यो। मरेपछि नर्क जाने कसैलाई मन हुन्छ त हजुर? फेरि ल मादल रेडीहरू छन्, यो त माइक छोडिदिनु, सब वाद्यमा पुरै खोलिदिनु होला है। श्री पशुपतिनाथ कि अझ सबै ल। 33 कोटी भगवान कि, आफ्ना सम्पूर्ण पितृहरू कि, आफ्ना कुलदेवता कि। ल अहिले मैले भजन गर्दा यसरी हात माथि लगाएर यो खैजरी र मादलको तालसँग हात ताली बजायो भने हजुर मरे पनि नर्क जाँदैन। मैले भन्ने हजुर ल। जे गर्न नि गाह्रो हलो जोती खान खोजे हलै जोत्न गाह्रो, गीत गाएर खान खोजे गीतै गाउन गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो, हे ढाड दुखेर मारो, ऐया ढाड दुखेर मारो। हरेक कामहरू गाह्रो छन्, ती गाह्रो कामलाई सरल र सहज सम्झिनुपर्छ भन्ने व्यङ्ग्य गरेको थिएँ। यो त रेडी भयो, अझै बोल्नु पर्ने हो मिलो आएन
लाइन आएको छैन किबोर्डमा।
के गरेर हेरिबस्यो त?
प्याडको पनि आएको छैन हेर्नु त।
ल यो दुईटाको तिन ताल बजे खैजरी भग त्यो बगा त बजाउनु बुढा, त्यो अलिक बजिरहेको हुन्छ त। ल हे भगवान कै नाममा तिन ताल बजे खैजरी, भगवान हातमा दे तिन ताल बजे खैजरी। होइन म त स्वर्गै पुग्छु कि आमा, संसार त फनन्न घुमाउँछ त। आमा झन् करले हेर्नुहोस्, यसो हेर्छु घुमेर बुढी आमा त पुरा म फेरि आमाको लागि पनि ताली ल त।
फेरि पनि फेरि मौलाकालिका माता कि यत्रो कार्यक्रम आयोजना गर्नुहुने, यत्रो कार्यक्रम आयोजना गरेर सिद्धियाभित्र छिर्न दिनुहुने हाम्रो क्षेत्रीय होटल सङ्घ नेपाल चितवन कि जय।
जय
ल फेरि हातमाथि, ल फेरि भयो हातमाथि। कठै मरे सर गइँदैन क्या यो सादा बिखा आत्तिएर घर आज धुपबत्ती बाल्नै पर्दैन, हातमा ताली गरेर टक्क नाच्यो भने ल हे अवश्य मरिन्छ राम जनता फेरि अहिले म सौरामा छैन हजुर। ल फेरि पनि श्री पशुपतिनाथ के सम्पूर्ण आफ्नो पितृदेवहरू के 33 कोटी भगवान के
जय जय जय।
सबैको जय होस्। हाँसिरहनु होला, रमाइरहनु होला, अर्काको कुबलो नचिताउनु होला, अरू सबैको राम्रो सबैको राम्रो भनेदेखि आफ्नो यसै राम्रो हुन्छ हजुर। सकारात्मक सोच पाल्नु होला। समय मिल्यो भने एकैछिनपछि दोहोरी लिएर आउने बाचा गर्दै एकैछिनलाई बिदा चाहन्छु। ताली माग्न पर्दैन, मलाई थाहा छ। धन्यवाद, नमस्ते, धन्यवाद।
कस्तो लाग्यो? सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी क्षेत्रीय होटल संघ नेपाल सौराहालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै वर्ष अगाडि आउने गर्थेँ।
बसेकी मायालाई कहाँ बिर्सेको छु र। मन पर्यो हामी ताली बज्छ त्यो पनि थाहा छ। यो अलि अल्छी अल्छी गर्नु भएको छ। अब मैले यसो विचार कोही गरे कोही कोही उतापट्टि बहिनीहरू नाच्नु, बहिनी नमस्कार है, यहाँ तिमी बहिनी नाच, यता पनि नाच्नु भएको छ। उहाँ नाच्ने नाच्ने बहिनीहरू बेलुका घर जानुहुन्छ, कस्तो भयो कार्यक्रम भन्नु भने हामी त नाच्छ है रमाइलो हुनुहुन्छ। यतापट्टि जो अल्छी अल्छी गर्नुभएको छ भने चाहिँ ठिकै ठिकै एउटा काले काले केटो मुन्टी आएको थियो, खासै रमाइलो भएन। यो रमाउनु त आफै हो र हजुर, अर्काले रमायो भने त मजै हुन्छ, जबरजस्ती हुन्छ तेरो। आफू हाँस्यो भने संसार उज्यालो, आफू नाच्यो भने संसार उज्यालो, आफू खुसी हुन सक्यो भने संसार उज्यालो। हाँस्ने मान्छे हाँस्दा हाँस्दै मर्छ हजुर, कहिल्यै रुँदैन। पिर मान्ने मान्छे रुने मान्छे त पिर मान्दा मान्दै झोक्राउँदा झोक्राउँदै मर्छ हजुर। त्यो जिन्दगी जिएको अर्थै छैन। ल्याउस् हाम्रो यहाँ पहिला त्यस्तै हुनुहुन्थ्यो, यहाँमा नाच्छु भन्यो भने नाच्दिनँ कान्छा, पहिला तिमीहरूलाई हुर्काउँ बढाउँ, तिमीहरूलाई ठुलो बनाऊ, तिमीहरू ठुलो भएर तिमीहरूको बिहाबारी गरिदिउँ, तिमीहरूको बिहा सकेपछि मेरो व्यवहार पनि अम्कन्छ, अनि पहिला नाच्छु भन्नुभएको थियो। म घरको कान्छो छोरो हजुर, मेरो बिहारको 8 वर्ष भयो, हाम्रो यहाँको बिहार अहिलेसम्म अम्किया छैन हजुर। उमेर 65 भइसक्यो। मैले सधैँ नाच्छु आमा नाच्छु, गाउनु रमाउनु हाँस्नु भन्थेँ, मान्दैन मान्ने। योपालि म अस्ति स्याङ्जा महोत्सव गएको थिएँ, मैले आमालाई नाच्नु नि भन्ने हजुर, नभनिकन मैले आफैले गीत गाएँ, ए छिन छिन बज्ने चुरा भनेर गाएको त आमा त नाचिरहनु भएको छ। आफू यसो हेर्छु आफ्नै आमा पुरा घुमिरहनु भएको छ यसरी। लिएर आमा त नाचिरहनु भएको आफ्नै आमा। यतापट्टि हेर्छु बा पनि पुरा दिइरहनु भएको, बुवा पनि नाचिरहनु भएको। म बेलुका गएर घर घर आमालाई सोधेँ, बुवालाई सोधेँ, यो बुवा आमा त के हो त नि, मैले नाच्छु पनि भनेको थिएँ, यति वर्ष नाच्नु गाउनु भने कहिले नाच्नु भएन, आज त म नबोली गएको पुरा नाचिरहनु भएको थियो भनेको एकान्छा। मैले आज यसो उमेर गरेको म 65 वर्षको भएछु, तेरो बुवा 70 वर्षको हुनुभएछ, अब बढी बाँच्यो भने म 15 वर्ष बाँच्छु होला, तेरो बुवा 10 वर्ष बाँच्छु होला। अहिलेसम्म हामी तिमीहरूका लागि बाँच्यौँ, यो 10 वर्ष र यो 15 वर्ष पनि हामी हाम्रो लागि बाँचेनौँ भने यो जिन्दगी यहाँ जन्मेको केही अर्थै नरहने भयो बाबु भन्नुभएको थियो आमाले। हो जस्तो लाग्यो, अहिले त गरेछ मादल ट्याक्क गरेपछि बुढा यस्तो दिइहाल्दैन। जिन्दगी केही छ त हजुर, केही छैन कि सम्झ्यो भने। अब 1000 वर्ष बाँच्ने हो कि हजुर, अब 1-2 वर्ष चाहिँ चुप लाएर 100-200 वर्ष चुप लाएर नाच्नु भन्न छैन ल्याउनुहोस्, भोलि फ्यास भएपछि जिन्दगी सक्यो लिएर कहाँ हो के हो थाहै छैन। त्यही भएर एक सेकेन्डलाई पनि खाली दिनुहुन्न क्या हजुर, हाँसिरहने नाचिरहने आफ्नो काम फेरि गरिरहने, फेरि कामै छोडेर नाच्नु त कुरो बिग्रन्छ ले, काम पनि गर्ने रमाउने पनि। भन्दै हाम्री दुर्गा सापकोटा हाम्रो खोइ त नि दुईटी पाताली बहिनी पनि माथि आउने, यता बसौँ भएन तलबाट आइहाल्नु आइहाल्नु सँगै नाच्यो ज्वाइँ बहिनीहरू लिएर आउनु त माथि तुरुन्तै आइहाल्नु न आइहाल्नु। दुर्गा पनि आऊ, यिनलाई नचार्नेको ज्यान घटाउनु पर्यो आज, उठिहाल त तुरुन्त ल ल ल ल तुरुन्तै। यिनका हाती मसो भने दुईवटा हात्ती यहीँ रहेछ नि, अरू हात्ती कता गयो? हात्ती यस्तै 5जना खोज्यो त के को अरू हात्ती भन्ने भन्नु, यहीँ हात्ती मसो हुँदो रहेछ। ल दुईटी हात्तीलाई हार्दिक स्वागत छ कार्यक्रम। ल अहिले पनि एउटा गीत गाउँछु। होइन यहाँ तपाईँ म मिलाएर गर्छु त बसा उपेन्द्र बुढेसकालमा के छ के छ हाँस्न त हाँसिरहेछन् मान्छे। अहिले एउटा गीत गाउँछु, त्यही यहाँले धेरै माया गर्नुभएको थियो, अलिकति चिसो चिसो भयो आज नगाउँ कि भनेको थिएँ। फेरि के छ भने पुरानो पुरानो गीत गायो भने पनि गाह्रो हुन्छ, कलाकारलाई बडो गाह्रो, त्यही पोहोरै आएर गाएको त्यही गाएर गयो भन्ने हेर्नुहोस्, नयाँ नयाँ गायो भने खासै सुने गीत गाएन भन्ने हेर्नुहोस्, यस्तो आउँछ कर्मले हेर्नुहोस्। अहिले पनि झमझम दर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मैयाउने थिइनँ रोदीकी मैयालाई देखेर, लास्टबाट 7 नम्बर ट्याग पहिले गरिदिनु होला। यो गीत पनि मेरो आफ्नै शब्द सङ्गीत हो, मलाई रमिला नेपालीले साथ दिनुभएको थियो। ल हामी सबै नाच्छ, दुर्गा पनि माथि हो नाचलाई। हेर त ती बुढाले ताकेको हेर त, बुढाबा चस्मा लाएर अघिदेखि हेरिरहेको छु, उठ्नु सक्दैन यसरी गरेको। बुवा नमस्ते, आएर आउनुहुन्छ नि बुवा, यी मोटी राम्री छन् है। ए हो रे यामा, हे नजर लाउँछौ र अर्काको पोइलाई, बुढेसकालमा भैँसाउँछ कोही कोहीलाई भन्नु।
हे गाउँछु गाउँछु म तिम्रो भाका त, मैले पनि मारेछु आँखा त। गाउँछु गाउँछु म तिम्रो भाका त। हेर्नु स्या स्या भएर गीत गाउनै गाह्रो भयो।
हे तिनै बुढालाई तिमीले जोबाना दिए नि, हुन्थ्यो के रे काखैमा लिए नि। तिम्रो त बुवा त काखै हट्नुहुन्छ।
हे साँच्चै माया उनैलाई दिएको, अस्ति एक दिन काखामा लिएको हो कि होइन? अस्ति काखमा लिएको हो कि मैले? हो नि।
काखा लिएको बा? ए हो रे गाँठे,
हे मोटी मोटी देखेर यिनको जिउ पशुपतिले भनेन I love you भन्छ क्या।
मैले त उता टाँसो लगाइदिएँ ज्वाइँ हो। हे यिनले भन्छन् उनैको बन्नियो, यस्ता बुढालाई क्यारी ज्वाइँ भन्नियो भन्नुहुन्छ। बुढा बा नमस्कार है, नपिर भन्नु है, दाँत त एउटा झराएर रहेछ बुढा बा गाँठे।
हे जुनीभरि समाते हात पनि, अस्ति डेन्टलमा लगेर हाल्द्या हो दाँत पनि तिमीलाई।
हे मैले बल्ल मिलाएको, यिनीहरूको पहिलेदेखि त्यस्तो परिचय ल्याउँछ। ए मैले बेकार के कुरा गरेको, कति भरो दुईटा ल परेको।
हे आज बल्ल सौराहाको भनेर भन्दिनँ है। हे पहिला पनि सौराहाको धेरै होइन 5 वर्ष भएको हो। पहिला पनि सौराहाको धेरै होइन 5 वर्ष भएको हो।
ल है त बुढालाई बेसरी माया गर है। ए बुढालाई बेसरी माया गर नत्र मन रोला, बुढाबाको दम बढ्ने रोग होला। छैन ए छैन रे, ए त छैन छैन भनेर लिएर नत्र मन रोला बुढा बाको दम बढ्ने रोग होला होला भन्न पाएन, छैन छैन भनेर। मुझे त खत्रै छैन मरिछन् नि।
हे कोही भन्दा छैनन् दाइ कम्पनी, थियो रोग त निको भो दम पनि। पहिला थियो, मैले औषधि गरेर दमसम चटचट भइसक्यो होइन त बोयफ्रेन्ड।
हे हेर हेर स्याटर हाने कि त्यो रोग पनि जुनाले जाने कि कसरी जानेर मिलायो कि यसको बाजी।
दम बढ्ने रोग त सबैलाई थाहा हुँदैन, स्या स्या हुन्छ थाहा हुँदैन बुढा। आफै बुढाउनु लागिसक्यो तोरै पनि कसरी जाने, तपाईँलाई यही आइपुग्छ। ल त हे अब बुढा बा के पिर मान्न पर्यो, घरतिर हुइकाइदेऊ, लाज नमान गालामा मुई खाइदेऊ। यत्रो भएपछि घरतिर लिएर गयो भने त हजुर भयो भएन।
हे भन्यो भने जहाँ भने हुई खान्छन्, भन्यो भने जहाँ भने हुई खान्छन्, होचा छन् उनी पिर्कामाथि चढेर मुई खान्छन्। म त अर्को छु हेर्नुहोस्, बुढाबा अलि होचा रहेछन्।
त्यत्रो पिर्का किन खोज्नु पर्दो र नि। ए यिनका दुईजनाको कुरो अचम्मै सुनियो, तिमी थुचुक्क बस्द्या भए हुने, त्यो पिर्का खाना थुचुक्क बस्दैन, बुढा फिर्कै झन् बुढा बस्न सकियो।
हेलो। हे मिठै बोल पशुपति आउँदा कस्तो होला लालीको छाप लगाउँदा गालामा किन अन्त देखाउनु पर्यो?
बुढा दोहोरी फेरि कता कताको कस्तो पनि ठ्याक्कै देखिने मात्रै उनीहरूले। धेरै धन्यवाद छ जुन बेला, धन्यवाद छ उपेन्द्रजीलाई पनि धन्यवाद छ।
देखिने खाले हुनु पर्यो नि त अनि।
यो दोहोरी मन पऱ्यो ताली आफै बज्छ, मलाई थाहा छ। दोहोरी गाउन जति सजिलो छ, सुन्न जति सजिलो छ, गाउन त्यति गाह्रो छ। गाउन गाउँदा जिब्रो लडेर क्षमा गर्नु होला। बुवाप्रति हात्ती सब मान्छ, दोहोरी मात्रै हो। फेरि बुढा त कुरेरै बस्नु होला भनेर भ्याइयो अब गीत गाएर भ्याएको त भन्दै अहिले पनि यसरी म बिचै बिचमा बोलाउँदै दोहोरी गाउँदै किन गर्छु भने म पोहोर साल स्याङ्जा गएको थिएँ, हाम्रो आमा यसै अगाडि बस्नु भएको थियो। मैले मजाले हे मलाई अमेरिका भन्ने गीत गाएँ, क्याम्पस पढ्न आउने भन्ने गीत गाएँ, धेरै गीत गाएँ। घर गएपछि आमाले के भन्नुहुन्छ भनेको त कान्छा तँलाई आनन्द हुँदो रहेछ अरे, किन भनेको त ट्याक्क ट्याक्क भन्ने हुँदो रहेछ, त्यहाँ गीत बज्दो रहेछ, खुरु खुरु मुख चलाएको हुँदो रहेछ। यत्रो गएको थाहै रहन्छ हेर्नुहोस्। तेरो बिच बिचमा चाहिँ यो त त्यहाँ त बाजा बज्छ, गएकै गर्नुपर्छ आफूले हेर्नुहोस्। यो बिच बिचमा टिप्स दिइरहनुपर्छ, हो कि होइन हजुर? हो कि होइन? ल एक फेरि अलि हल्ला कम, मैले 1 2 3 भन्छु गर्नुपर्छ। आज यहाँ हात्ती दर्शन ल त 1 2 3। ल अहिले पनि अर्को गीत गाउँछु फेरि, हाम्रो नाच उठेपछि नाच्नुपर्छ फेरि, दम बढे बढ्छ के हुँदैन। अहिले पनि आमाहरू पनि देखिरहेको छु मैले, परार साल मैले गीत निकालेको थिएँ, हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल न सबैले गाउनु, मलाई कलाकार नसम्झनु भनिरहेको छु मलाई लाइनबाट। ल फेरि हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन। ल ठिक छ, लास्टबाट ट्याग नम्बर 5 प्ले गरिदिनु होला त्यही फाइलको। यो पनि मेरो आफ्नै शब्द सङ्गीत मलाई है। ल सबैले हातमा।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.